बिहान 7 बजेदेखि नै बडो उत्साहपूर्वक सबै मुलुकभरि नै मतदानको प्रक्रिया सुरु भएको छ। शान्ति र अमन चयन एकदम राम्रो छ र मतदाताहरू छिटोभन्दा छिटो मतदान गर्न उत्साहित हुनुहुन्छ र म यहाँहरूको सञ्चार माध्यम मार्फत सबै सरकारवाला, मतदाता, राजनीतिक दल, दलका उम्मेदवार, स्वतन्त्र उम्मेदवार लगायत सबैलाई उत्साहपूर्वक मतदान भइरहेछ, शान्तिपूर्ण मतदान भइरहेछ। यो मतदान प्रक्रियामा सबैले आफ्नो तह र तब्काबाट सहयोग गरेर मतदान कार्य सम्पन्न गर्न चाहिँ म सबैमा हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई अहिले मतदान गर्दाखेरि हामीले समय हेर्दाखेरि निकै छिटो गर्नुभएको छ। तपाईँ प्रमुख निर्वाचन आयुक्त पनि हुनुहुन्छ। मतदान गर्नको लागि समय कति छुटाउनु भएको छ? सर्वसाधारणले कति मिनटभित्र चाहिँ मतदान गर्न सक्नुहुन्छ?
मैले पहिलेदेखि भनिरहेको विषय हो, 1 देखि 2 मिनटभित्र मतदान प्रक्रिया सम्पन्न हुन्छ।
भनेपछि आज देशभर साँझ 5 बजीसम्ममा यो मतदान प्रक्रिया सकिएपछि लगत्तै त्यो मतपेटिकाहरू सङ्कलन गर्ने काम हुन्छ। आजदेखि मतगणनाको काम सुरु हुन्छ कि हुँदैन?
अब यो चाहिँ के हुन्छ भनेदेखि मतपेटिका पहिला सङ्कलन गर्नु पर्यो। सहरी र सुगम क्षेत्रमा मतपेटिका सङ्कलन हुन्छ। सङ्कलन हुने बित्तिकै त्यो मतदाताहरूको यस्तो व्यग्र प्रतीक्षा हुन्छ कि मैले दिएको मतको उम्मेदवार विजयी भयो कि पराजय भयो। त्यसकारण त्यो व्यग्र प्रतीक्षालाई हामी छिटोभन्दा छिटो सम्बोधन गर्ने प्रयास गर्छौँ र मैले सुरुदेखि नै भनेको छु, मतपेटिका सङ्कलन भइसकेपछि 24 घन्टाभित्र मतगणना गरेर हामी परिणाम सार्वजनिक गर्छौँ।
धेरैको जिज्ञासा थियो कि हिमाली क्षेत्रमा चाहिँ आज पानी पर्छ, मत प्रभावित हुन्छ कि भन्ने धेरैको आकलन थियो। अहिले चाहिँ तपाईँ प्रमुख आयुक्त हुनुहुन्छ, के जानकारी प्राप्त गर्नुभएको छ?
यो पानी पर्ने प्रक्षेपण मिलेन। किन मिलेन भन्नु होला भने म अहिले 15-20 वटा हिमाली जिल्लामा बिहानदेखि सम्पर्कमा छु। सबै ठाउँमा उत्साहपूर्वक मतदान प्रक्रिया सुरु भयो भन्ने मलाई रिपोर्टिङ छ। त्यसो भए हुनाले कसले यो चाहिँ यो मतदान हिमाली क्षेत्रमा पानी पर्छ, हिउँ पर्छ, त्यसकारण मतदान प्रक्रियालाई असर पर्छ भन्ने कुरो गर्नुभएको थियो नि, त्यो चाहिँ पटक्कै मिलेन। मतदान भइरहेछ। अब भरे 5 बजीसम्म मतदान हुन्छ, मतदान कार्य सम्पन्न हुन्छ।
एउटा अन्तिममा भनिदिनुहोस्, एउटा निर्वाचन क्षेत्रको मतगणनाको लागि यहाँले व्यवस्था कसरी गर्नुभएको छ? छिटोभन्दा छिटो मतदाताहरूले चाहिँ त्यसको रिजल्टको प्रतीक्षा गर्नुहुन्छ। मतगणनाको प्रक्रिया चाहिँ कति ठाउँमा यहाँले चाहिँ व्यवस्था गर्नुहुन्छ?
यो चाहिँ स्थान अनुसारको फरक हुन्छ। हेर्नुहोस्, अब धेरै मतपत्र गणना गर्नुपर्ने ठाउँमा 5-6 वटा टोली बनाउनु पर्ने पनि हुन्छ, अनि थोरै मतपत्र गणना गर्नुपर्ने ठाउँमा 2-3 टोली बनाएर नि हुन्छ। त्यसकारण स्थानीय आवश्यकता अनुसार कति टोली बनाएर छिटोभन्दा छिटो मतगणना गर्ने भन्ने कुरो चाहिँ स्थानीय स्तरमा हामीले अधिकार प्रत्यायोजन गरेका छौँ र त्यहाँबाट माग भई आएपछि सहजीकरण गरेर हामीले छिटोभन्दा छिटो त्यो मतगणना सम्पन्न गर्ने प्रयोजनको लागि सहजीकरण गर्छौँ र हामी त्यो अनुसारको त्यहाँ निर्वाचन क्षेत्रमा आग्रह पनि गर्छौँ र त्यो आग्रहलाई उहाँले पूर्ण परिपालन गरेर छिटो मत परिणाम निकाल्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
भनेपछि एक साताभित्रमा सबै परिणाम सार्वजनिक भइसक्छ।
कहाँ साता लाग्छ? तपाईँ फेरि एक साता लाग्नु होइन, समानुपातिकको केही 1-2 दिन लाग्ला, तर मैले बढीमा 25 गतेसम्म सबै मत परिणाम घोषणा गरिसक्छौँ भनेर हामीले अठोट गरेका छौँ।
नियमावली त्यो छ नि त।
त्यो हुन्छ, ढुक्क भएर बस्नुहोस्, तपाईँ यसमा पछि लागिरहनुहोस्, हामी परिणाम तपाईँलाई देखाएर छोड्छौँ। धन्यवाद।
भोलिदेखि नै परिणाम आउनु सुरु हुन्छ होइन?
आउँछ।
देशभरि एकैसाथ निर्वाचन भइरहेको छ, आम मतदातालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ अन्तमा?
मतदातालाई चाहिँ मैले अघि पनि आग्रह गरिसकेँ, बडो उत्साहपूर्वक मतदान भइरहेछ र अनि पहिलादेखि शान्ति सुरक्षाको विषयमा के हो भन्ने सबैको चासो र सरकारको विषय थियो। अहिलेसम्म तपाईँ हेर्नुहोस्, विगतका निर्वाचनलाई नै हेर्नुहोस्, यो निर्वाचन प्रचार प्रसारदेखि अहिले मौन अवधिसम्म काहीँ शान्ति भड्केको तपाईँले देख्नुभयो, देख्नु भएन। त्यसकारण विशेष सचेतताका साथ यो चाहिँ अहिले हामीले निर्वाचन सम्पन्न गर्ने अठोट लिएका छौँ र सबै सरकारवालाबाट यति राम्रो भूमिका छ र निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि सबैको भूमिका सराहनीय छ। त्यसो भए हुनाले निर्वाचन एकदम शान्तिपूर्ण र अमन चयनयुक्त वातावरणमा र सबैले विश्वास गर्ने गरी यो मतदान प्रक्रिया सम्पन्न हुन्छ। धन्यवाद।
एउटा मैले यो मतदान प्रक्रियामा चाहिँ झन्डै कति प्रतिशत चाहिँ मत खस्छ भन्दा तपाईँको आकलन छ?
मैले पहिलादेखि नै भनेको छु, अहिले युवाहरूको बडो उत्साह धेरै छ र युवाहरूको उत्साहले गर्दाखेरि पनि 65% भन्दा माथि नै मत खस्छ, तल खस्दैन भन्ने हामीले पूर्वानुमान गरेका छौँ।
एउटा यो दार्चुलाको नौगाड गाउँपालिकामा एउटा ठाउँमा चाहिँ मतदानै बहिष्कार गरेर एउटा गाउँ नै बसेको छ भन्ने खबर आइरहेको छ। यसबारे हजुरलाई जानकारी भएको छ कि छैन? भएको छ भने के छ यसमा?
अब यो हरेक कुना कुनाको विषयमा सबै सन्दर्भलाई लिएर अहिले हामीले व्याख्या नगरौँ, तर मतदानको प्रक्रियाबाट कोही पनि छुट्नुहुन्न, छुट्नु हुँदैन। मतदानको प्रक्रियाबाट छुट्नुभयो भनेदेखि उहाँले आफूले पाएको सम्प्रभु अधिकार चाहिँ आफैले गुमाएको हुन्छ। त्यसकारण उहाँ पनि मतदान प्रक्रिया उहाँहरू पनि अथवा जुन ठाउँको मतदाताहरू हामी मतदानमा भाग लिँदैनौँ भनेर भन्नुभएको छ, उहाँहरू पनि मतदान प्रक्रियामा सजिलोसँग भाग लिनुहुन्छ भन्ने हामीलाई सूचना छ।
हस् हस्।
धन्यवाद।